82 साल कार्तिक महिनाको 2 गतेको दैनिक राशिफल यहाँहरूलाई स्वागत छ। देश विदेशमा रहनुहुने पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू र यस पवन पवित्र कार्तिक महिना 3 गते पर्न गइरहेको लक्ष्मी पूजा र दीपावली र यसै गरी 6 गते पर्न गइरहेको भाइटीकाको हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा लक्ष्मी माताले रक्षा गरून्, कल्याण गरून्। र आज हामीले कार्तिक महिना 2082 साल 2 गतेको धन तत्परीको विशेष गरेर आज हामीले राशिफल लिएर उपस्थित भएका छौँ। आज अक्टोबर महिनाको 19 तारिक रहेको छ र 2025 र विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 2 गते र शक सम्वत 1947 र नेपाल सम्वत 1145 रहेको छ भने सिद्धार्थी सत्वर दक्षिणाय शरद ऋतु आइतबार कृष्ण पक्ष, आज कार्तिक कृष्ण पक्ष रहेका छन्। तिथिमा त्रयोदशी तिथि 1:56 मिनटसम्म रहनेछन्। त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा उत्तर फागुनी नक्षत्र बेलुका 6:55 मिनटसम्म रहनेछ। त्यसपछि हस्त नक्षत्र प्रारम्भ हुनेछ। योगमा चाहिँ यन्त्र योग रहेका छन्। करणमा बाबु योग रहेको छ। चन्द्रमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ भने आजको आनन्द योगमा मित्र योग रहेको छ। आजको दिनमान घडी 11 घडी 22 पल्ला रहेको छ। सूर्योदयको समय 6:07 मिनटमा छ। सूर्यास्तको समय बेलुका 5:29 मिनटमा छ भनेदेखि आजको विशेष भाद्र योग चाहिँ तपाईको 1:56 मिनटदेखि विशेष गरेर रातिको 2:24 मिनटसम्म काग तिहार अनि कागबली अनि धन तत्परी जयन्ती आदि विशेष गरेर रहेका छन्। आज काग पूजा समेत रहेको छ। अब यस्तो परिवेश र परिस्थितिमा हामी मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। मेष राशिका व्यक्तिहरूका लागि इष्टमित्रबाट विभिन्न ठाउँबाट लाभ हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा नयाँ ऊर्जा र लगानीको सम्भावना देखिएको छ भने पारिवारिक जीवनमा सौन्दर्य र प्रेम बढ्नेछ भने यात्रा, अध्ययन र लाभदायक रहनेछन् मेष राशिका व्यक्तिहरूका लागि। आजको दैनिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई दौडधुप र विभिन्न सानो गल्ती भने हुन सक्छ र त्यसका कारणले अप्ठ्यारो परिस्थितिमा पर्न सकिन्छ। यसलाई विशेष मनन गरेर अगाडि बढ्नुहोला। आजको परिस्थिति सङ्घर्षपूर्ण पुल साथसाथै नयाँ कामको प्रारम्भ हुनेछ भने र आज राम्रो अरूको कारण सिपहरू सिक्ने अवसरहरू र बलजफ्ती गरेका काममा समय बर्बाद हुन सक्छ। त्यसकारणले सानो कमजोरीले अरूले लाभ उठाउन सक्छन्। यो कुरालाई विशेष मध्यनजर राखेर अगाडि बढ्नुपर्ने योगहरू छन्। मेष राशिका व्यक्तिलाई कार्यक्षेत्र र कर्मक्षेत्रको सङ्घर्षण उचित फलको प्राप्ति हुनेछ भने आज विभिन्न मूल्यवान वस्तुहरू र चिताएका कार्यहरू सम्पन्न हुनेछन्। लामो समयदेखि मेहनत र परिश्रम लक्ष्य प्राप्ति सहायक सिद्धि बन्नेछ। आजको शुभ रङ हरियो रङ र शुभ अङ्क 2 रहेको छ भने।